जसरी एउटा बिरुवा जमिनमा उम्रिएर हुर्कदै गर्दा भेल बाढी आएर बगाइदिन्छ, हो ठिक त्यसै गरी नै हुर्कदै गरेको बच्चालाई दैवले चुडेर लगेपछि एउटी आमाको हालत कस्तो हुन्छ होला। त्यसपछि आमा हतार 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 जानुभएछ। अनि साथीहरू नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु वास्तविक खबरको कथा विशेष भिडियोमा तपाईहरूलाई। आज म मेरो स्वर्गीय भाइको कथा लिएर आएको छु तपाईँको माझमा। हामी चार भाइमध्ये मेरो काइँलो भाइ, जेठो दाई, त्यसपछि म अनि म माइलो अनि साइलो भाइ पनि छ अनि कान्छो पनि छ। काइँलो भाइको चाहिँ जन्मिएको 11 महिनामै मृत्यु भएको थियो। विशेष गरी पिसाब सम्बन्धी समस्या भएर पिसाब गर्दाखेरि पिप बगेर मृत्यु भएको थियो। सायद बिरामी भएको बेला हाम्रो घरमा बाउले पनि साथ दिएको भए, बाउले पनि वास्ता गरेको भए, त्यतिखेर समयमै उपचार गरेको भए सायद भाइ यो संसारमा अहिले हुन्थ्यो होला होइन। तर अहिले भाइ यो संसारमा छैन। र केही भाइसँग मिलेर म पनि केही सँगै सहयात्रा गर्थेँ होला होइन, केही विचार भावना मिल्थ्यो होला भाइसँग, तर संसारमा छैन। आजको कथा एकदमै अलिकति भावुक छ, सबैले अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ जीवनमा धेरै कुरा गुमाएको छु, किनकि बहिनी पनि गुमाएको एउटा पीडा त छँदैछ। बहिनी झन् ठुलै 12-13 वर्ष भइसकेपछि गुमाउनु पर्यो। सँगसँगै भाइको पनि एकदमै जन्मिएको 11 महिनामै संसार छोड्नु पर्यो भाइले।
साथीहरू, कथा सुरु गर्नुभन्दा पहिले म तपाईहरूलाई एउटा दृश्य देखाउन चाहन्छु। यो त्यही ठाउँ हो जुन ठाउँमा मेरो जन्म भएको थियो। साबिकको मसिना गाविस वडा नम्बर 9 को जवारी कट्टेधारा भन्ने ठाउँ, हालको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 जवारी कट्टेधारा।
साथीहरू, कथाको सुरुवात अब कहाँबाट गरौँ? विशेष गरी आमाबाटै सुरु गर्छु। एउटी आमाले 9-9 महिनासम्म कोखमा राखेर 10 धारा स्तनपान गराएर आफ्नो सन्तानलाई पालन पोषण गर्नेदेखि लिएर हरेक जिम्मेवारी एउटी आमाको हुन्छ। घटना सायद 2056-57 सालतिरको होला। साइलो भाइ नै 60 सालको भनेपछि त्यही 56-57 सालको हुनसक्छ। त्यति बेला चाहिँ मेरो काइँलो भाइलाई चाहिँ एकदम यो पिसाब सम्बन्धी समस्या भएर, पिसाबबाट पिप बग्ने समस्या भएर बारम्बार बुवालाई आमाले भनिरहेको, छोरा यस्तो बिरामी छ भनेर कुरा राख्दाखेरि पनि बाउले चाहिँ वास्ता नगरेर इन्डियातिर गएको र पैसा पनि नपठाएको उपचार गर्ने यताउता। त्यस्तै विगत 2-3 महिना अगाडिदेखि त्यस्तो समस्या भइरहेको रहेछ। त्यही पनि गाउँमा पनि कसैले ऋण नपत्याउने, त्यो बेला घरको परिवारको सदस्य, मुख्य सदस्य नै अलिकति गतिलो भइदिएको भए सायद पताउँथ्यो होला। हाम्रो बाउको बानी त्यस्तै, त्यस कारणले गर्दाखेरि नपत्याएपछि आमाले भाइलाई चाहिँ र दाङतिर उपचार गर्न लाने निर्णय गर्नुभएछ होइन। लगातार 4-5 घन्टा पैदल हिँडेर जे होस् भाइलाई बचाउने प्रयास गरिरहनु भयो, हरदम प्रयास गर्नुभयो, आमाले हिँडिरहनु भयो। यस्तै जङ्गलको बाटो जानुभएछ। घरबाट भोकै गएकी आमा जङ्गलै जङ्गलको बाटो जुन हाम्रो गाउँदेखि तल झरिसकेपछि गाउँको एउटा खोला आउँछ, अरङ खोला। अरङ खोलाबाट माथि उक्लिसकेपछि सैगा घोडधाराको गाउँ भन्छन् त्यसलाई। अनि पैसा ऋण माग्नुभयो, कसैले पनि पत्याएन। सैगा लाखुरी बजार तलतिर ओह्रालो झर्दै गर्दा धपाले भन्ने एउटा घनघोर जङ्गल आउँछ, त्यही ठाउँमा पुग्नु भएको रहेछ आमा। अनि एक्कासी झमझम पानी परेछ। जङ्गलमा पाइने अलि ठुलो ठुलो पात गरेको भला भन्छन्, फल पनि खान्छन् त्यसको, उड्सिने भलाको पात टिपेर आमाले चाहिँ बाबुलाई चाहिँ छोप्नु भएछ। किनभने आमासँग छाता पनि थिएन, प्लास्टिक पनि थिएन, केही नभएर रित्तो गएको होइन। अनि त्यसपछि अनि आँखा चाहिँ अब हेरेको हेरी गरिरहेको बाबुले चाहिँ, आमाले चाहिँ के भयो बाबुलाई भनेर ती आकाशबाट आएको पानी आँखामा अलिकति छिटिदिएको, झिमिक झिमिक केही आँखा नै झिम्क्याएनछ बाबुले। त्यसपछि आमा हतार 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 जानुभएछ। अनि नरुने भनेको उफ थाम्ने हतार हतार जानुभएछ। अनि त्यसपछि हतार हतार गएर हतार हतार गएर त्यो सटीघाट भन्ने ठाउँमा गएर चाहिँ बेहोस हुनुभएछ लडेर। अनि त्यहाँ छेउछाउका मान्छेले देखेर को हो कसो हो के हो भनेर पत्ता लगाएर त्यही मसिना दाङ हाम्रो बोहीहरूको आफन्त मामाहरू को को आएर चाहिँ लिनुभएछ। लिएर इन्डियातिर बुवालाई पनि खबर भयो। एउटी आमाको काखबाट 11-12 महिनाको शिशु आफ्नो काखबाट छुटिँदाखेरि एउटी आमालाई कस्तो भयो होला होइन। र आमाको जीवनमा धेरै यस्ता घटनाहरू घटेका छन्, एकदम दुःख लाग्छ। त्यसै म चाहिँ एकान्तमा हिँड्न रुचाउने, एक्लो एक्लै हिँड्ने म त्यसै चाहिँ गरेको होइन, किनभने मलाई एकान्त एउटा त्यस्तै खालको वातावरण नै मनपर्छ। म रोइरहेर निरन्तर त्यस एउटै चिजको चिन्तन गरेर म कहिले पनि बस्दिनँ, हरेक चिजको चिन्तन गर्छु। त्यसैले आज एउटा भक्कानिएर रुन पुगेँ। हुन त हरेक मान्छेको जीवनमा कथा हुन्छन्, कथा व्यथा लुकेका हुन्छन्, तर यो देखाउनै पर्ने आवश्यकता त होइन। मेरो आमाले यति धेरै सहनशील भएर, यति धेरै सहेर आफ्नो दुई तिनवटा सन्तान गुमाउँदाखेरि पनि दुःख गर्नुभयो। भलै अहिले बुढेसकालमा आएर पो बुद्धि बिग्रियो उहाँको, नत्र भने त त्यस्तो दुःख सहेर पनि उहाँले चाहिँ अगाडि बढ्नुभयो भने हामी त्यही आमाको कोखबाट जन्मेको सन्तानले चाहिँ आमाको अथवा आमा बुवाको नामको लागि चाहिँ हामीले किन एउटा के असल काम नगर्ने त भन्ने हिसाबले पनि यस म सोच्ने गर्छु, लागिरहन्छु निरन्तर होइन। अब कहिलेकाहीँ काम गर्दा गर्दै गल्ती कमी कमजोर त हुन्छन्। यस्तै हो जिन्दगी, जतिसुकै पीडा दुःख भए पनि जे होस् सम्हालिएर हिँड्नुपर्छ। हरेक पल पलमा दुश्मनहरू हुने गर्छन्।
मुटु नै पोल्दो रहेछ, मनभरि आशा बोक्न पनि सकिन्न रहेछ, छाडी जानेलाई रोक्न पनि।